हाई भन्नु ल, हाई।
Hi guys,
त्यो टाउको त टोपी हटाउनु देखेन अनुहारै।
यस्तो टोपी हटाउनु पर्छ र।
कता गएर आउनुभएको हो कि जान थाल्नु भएको हो कि? अलिक तल यहाँ बस्नु न।
बाबुलाई लिएर आएको,
ए बाबुलाई हजुर लिन जानुभएको?
बाबुलाई लिएर आएको हो, अनि सामान लिन्थ्यो, त्यही सामान लिएर आएको।
ए म त भाउजू लिन, भाउजू जानु भएन दिदी।
नै म गएको थिएँ, बेबीलाई लिएर आएको थिएँ, अनि फेरि आएर
यहाँ सेलरोटी हिजो बनाएको सेलरोटी। साथीहरू म चाहिँ यहाँ यस्तो तल टिभी यति घन्किया, टिभी कसले हेरेको?
मम्मीले अब
मम्मीले अघि नैबाट पुरा दोहोरी गीत घन्टिरह्यो। अनि मैले चाहिँ एडिट गर्न शान्त रुम खोजेर बसेको कि भोइस ओभर पनि गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर यहाँ यस्तो यहाँ स्टोर रुमतिर आएर चाहिँ घोसेको, यहाँ यस्तो ढोका ठुन्डो बसेको थिएँ बुढालाई देखेर। अनि फेरि यहाँ बोलाएको यता आउनु त भनेर। यस्तो बुढालाई भेट्न पनि यस्तो गर्नुपर्छ साथीहरू, हेर्नु आफ्नै एउटै घरमा यति बिजी बुढा, म बिजी छुट्टै बिजी, बुढा छुट्टै बिजी। अनि बुढा बिहान कति बजीसम्म, 7 बजीसम्म सुत्ने,
कहाँ 7 बजे, 6 बजे उठेको,
म 5 बजे उठेर काम सुरु गर्छु, अनि हजुर 7 बजीसम्म सुत्नुहुन्छ।
म 6 बजे उठेको, 6 बजे।
उठ्नु 6 बजी मैले घडी हेरेको थिएँ। अनि हाम्रो टाइमिङ मिल्दैन साथीहरू। अब नास्ता सास्ता गरेर नास्ताको भाँडासाँडा सबै माझेर भ्याएर चाहिँ म उस गर्न बसेको यहाँ मोबाइल उस गर्नु। अनि हजुर चाहिँ दिनभरि फेरि हिँड्नुहुन्छ,
म त काममा हिँड्ने हो, घुम्न थोरै हिँड्ने हो यार।
त्यो कामको बिजी त भनेको नि। देख्नुभयो कस्तो सेलरोटी खानु पाउनुभयो यहाँ मैले बोलाएर।
त्यहाँ गएर बाबालाई पनि भेटेँ 4-5 जाँदाखेरि।
कहाँ गएर? भर्खरै ए त्यहीँ हुनुहुन्थ्यो घोटमा, त्यहीँ गएर भेट्नुभयो? ए बल्ल आज भेट्नुभयो हजुरले यत्रो दिनमा।
मम्मी हुनुहुन्थेन, बाबा मात्रै हुनुहुन्थ्यो।
कि ऐसा हुआ यतना दिनमा किन बल्ल भेट्नुभयो हजुर यस्तो ज्वाइँ?
टाइम समय मिलाउनु पऱ्यो नि त।
हो हजुरले किन चस्मा लाएर हिँड्नु पर्छ रे? हामी त चस्मा नलाएर हिँड्यौँ त।
घाम छ बाहिर, घाममा आफ्नो सेफ्टी आफै राख्नुपर्छ, अरू राख्दिनन्, बुढीले राख्दिनन्, आफै राख्नु पऱ्यो नि साथीहरू। घाम छ बाहिर, चस्मा त लाउनु पऱ्यो, अनि किराहरू पर्छ, धुलोहरू, रोटी खानु पाइन्छ।
काम कति कहाँसम्म पुग्यो हाम्रो बाथरुमको भन्नु?
काम अब फिनिसिङ गर्न बाँकी छ, फाइन फिनिसिङ, टाइल लगाउनु बाँकी छ।
आज टाइल्स लगाउने आउँछ होला। भोक लागेको थियो।
सेलरोटी मिठो हो, my favourite.
Thank you भन्नु नि त, मैले सेलरोटी बनाएको।
Thank you बुढी सेलरोटीको लागि।
Welcome. सेलरोटी राखेको ठाउँ देख्नुभयो। अब कुपु कुपु आँदै ए त्यहाँ काम लगाँदै मिस्त्रीहरूलाई, अनि आधै कुपु कुपु खाँदै हो कि हजुरले फेरि?
सेलरोटी चट भन्छ नि त्यो के अरे, मकै बारी डराम डराम हरियो काँक्रा कोराम, अब त सेलरोटी कोराम कोराम। मजा आयो। बाई साथीहरू।
बाई साथीहरू, म पनि अब भात बसाल्नु छ अनि अचार बनाउनु छ। ओ my God, इतना powerful my husband. My God, मैं तो सोचा ही नहीं था। हजुर यति बलियो हुनुहुन्छ भन्ने त मैले सोचेको नि थिएन बुढा। हजुरले त कमाल गरिदिनु भयो नि बुढा। मैले आँखा झिमिक्क पारेको त मेरो बुढाले यतातिर यो डडाम डुडुम ढलाउनु भएछ गोबर ग्यासको घोल्ने। हम तो मजदूर है, हम तो मजदूर है। बुढा सेलरोटी ल्याइदिउँ, सेलरोटी खाने हो? क्या खानुहुन्छ भन्नु? अरे मुख बुहा लाग्छ र खुट्टामा। क्या खाओगे आप बोलो? अरे my God, आँखामा लाग्यो अहिले अस्तिको चाहिँ त्यो धुलो छेपेला नि आँखामा, टुक्रा टुक्रा।
गोबर ग्यास बाबालाई सोधेर गर्नुभएको यो उस ए गोबर ग्यास भी गयो आजदेखि। इतना सारा इतना निक्ल्यो। चलो हम तो जा रहे हैं अपने अपने कामों में। चलो रे भाई, हाय, हाय। चलो ये भैँसी भी मस्त भयो, मस्त। मलाई कसरी हेर्छ, डर लाग्छ। चलो मैं जा रही हूँ अब साग तोड्ने। जिन्दगीको चौतारीमा ममताको छाया, आफ्नो भन्दा पनि धेरैमा सन्ता। अब कहाँको साग तोड्ना है, पहले पूछना पड़ेगा मम्मी को। तो मम्मी को इधर से मिल लेती हूँ। ल दोस्तों, मैं आज साग तोड्ने आ रही हूँ। त मम्मीलाई सोध्नु पर्यो है कुन साग टिप्ने भनेर। छरेको घाँस छ न बजै,
अँ सरेको
बजैले घाँस काट्नु भयो रहेछ यहाँ।
प्यारी हो त दानेले
भत्काउने भत्काउने
घर भत्काउने बनाउने।
गोबर ग्यासको त्यो ढलाइदिनु भयो।
ए अँ अँ
घोल्ने हुन्छ नि गोलो, त्यो कुवा जस्तो थियो है, त्यही ढलाएर भ्याइदिनु भयो।
ए
ढलाएर उक्काएर मुनिबाट सब पल सब ढलाएर निकालिदिनु भयो।
ए
अब त्यो चाहिन्न होला भनेर ढलाइदिएको होला नि।
अँ चाहिन्न होला अब।
त्यहाँ बिचमा खुल्ला भयो हिँड्नलाई उता।
अँ कति अछिल्लो भयो थियो त्यो त्यहाँ भएर अब त उछारिलो भयो कि।
अँ के त्यो गोबर ग्यास पनि पहिलेबाट बिग्रिरहेको थियो, पोहोरबाटै, पोहोर परारबाट।
त्यही त नि।
अब म काट्छु है, हातै नकाटौँला।
ल काट। हात काटेर बर्बाद होला।
ल साथीहरू, म चाहिँ घाँस काट्न लाग्यो है यहाँ। पहिला पहिला त काटिराखेको हो नि,
काटी के हो अचल बिर्सियो होला नि त।
बिर्सिनु त बिर्सेँ होइन, अलिक सोमबारले गर्न चाहिँ पर्छ।
अँ
छिटो छिटो गऱ्यो भने त झुक्किन्छ नि।
हो त।
भन्छु किन भन्नु है, मसिनो छोड्छु कि
छोडेर केही हुन्न।
यहाँ मसिनो रहेछ होइन।
अँ बाख्राले खाने घाँस हो, छोडेर केही हुन्न। जत्रै तल काट्यो नि खान्न नि बाख्राले। अस्ति लिची ल्याइदिएर आइथिन् कान्छीले।
हो,
अँ धेरै बेर बसेर गएको। बस्न आउन नि पाइनँ म बजैसित, कति बस्न मन लाग्थ्यो। बल्ल आज फुर्सद निकालेँ भन्दै आइथिएँ।
मैले पनि सम्झिराखेको थिएँ हिजोतिर, बाजे बज्यैलाई भेट्न जान पाए हुन्थ्यो भन्ने भएको थियो।
मैले फेरि अँ
त्यस्तै आज यतै भेट भयो त्यो खेततिरै।
यतै भयो।
बाजेले त अदालभरि कान अलि नसुन्नु हुने रहेछ। हिजो
अँ बुढा भन्नु हो के अरे पोहोर 84 अरेको।
यहाँ बोल्दाखेरि अलिक परबाट नसुन्ने रहेछ, नजिकबाट सुन्नुहुन्छ होला।
अँ नजिकबाट पनि अलि चर्कै बोल्न पर्छ।
ए मैले सुन्दैन भन्दै हातको इसाराले बताउनु भएको थियो।
ए ऊ बढाएर बस हो।
के
ऊ छुट्टी छुट्टी बढायो दामेले।
हजुर, छुट्टी त पहिलेदेखि थियो कि बजै, त्यो यसपालि अलि त लडाइँको उस भएको भएर धेरै सुरु जाने बेलामा धेरै थोरै दिएको मात्रै हो के।
अँ
छुट्टी त थियो, आफ्नो छुट्टी थियो नि।
ए अँ
यसपालि त लडाइँको चलेको थियो नि त अस्ति नै, त्यही भएर यसो भन्थ्यो कि उसले, सरले, ठुलो सरले त छुट्टी गएपछि बढाइदिन्छौँ भन्थ्यो।
अँ अँ ए
आउने बेला 15 दिनको लिएर आएको, गएपछि चाहिँ बढाइदिन्छौँ भनेको।
ए
उता नियम के त धेरै दिन जाने बेला धेरै दिन नमिल्ने नियम भएको रहेछ कि त। अस्ति भर्खर लडाइँ भएको थियो नि, त्यही भएर।
पोहोर कथेर आएका अहिले, पोहोर कथेर आएका गरिया।
पोहोर पनि जेठमा आएको बजै, जेठमा आएर असारमा धान रोपेर हाम्रो बिहार रोप्न बाँकी थियो, त्यही बेला आएको।
ए
घरै
मलाई पनि त्यस्तै हुन्छ। आलु
घरै घरै बस्यो, के भन्छ, टिभीमा फिल्म हेऱ्यो, नेपाली फिल्म हेऱ्यो टिभीमा।
आज त बेस्ट फ्रेन्डसँग बोल्दै हुनुहुन्छ हजुर त।
पुरानो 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 फुटरानो
बी उहाँ त उज्यालो छ है,
गर्मी छ है यहाँ त, पानी परेर
पानी पानी परेको थियो।
त्यहाँ उज्यालो छ, त्यहाँ त, यहाँ त उज्यालो छ है।
यहाँ त पानी नै पर्न सकेको छैन, त्यस्तो झ्याउ छ यार, पानी पर्दै पर्दैन। अनि के भन्छ, गर्मी त्यस्तै छ, अनि जाडो छ र टोपी ज्याकेट लगाएर बसेको।
चिसो छ चिसो।
ए
हुन त गर्मीको बेला हो के, पानी परेन नि त, त्यही भएर।
अँ ए पानी परेको भएर चिसो भएको। ए
छोरा त कति वर्षको अरे, ठुलै भयो है।
ठुलो चाहिँ नि 10मा सुरु भयो, 10 सुरु भयो, सानो 4-5 सुरु भयो।
वाउ कति राम्रो।
खतरा भन्दा यो अङ्गुर यहाँ आयो रहेछ के अरे आलु खतरा भयो।
आलु पनि अझै।
यति यति थोरै थोरै के यो तर
टमाटर कति कति राम्रो माटो किनेर लगाएको हो कि माटो कति राम्रो हो, कालो यार।
फुल्दैछ। यो चाहिँ सिमी मल हालेको नि।
ए
यहाँ त कति सानो सानो थुप्रै रोपेको रहेछ, टमेटो नै छ। यो सेमी हेर नि कस्तो राम्रो, पहाडको सेमीहरू।
ए लौरे सिमी हो क्या?
त्यस्तै के के हो। मभन्दा कान्छी र बुढी देख्छ।
ए त जेठो आएन, छोराछोरी पाएन त, हाम्रो छोराछोरी हुर्किसके, बुढो भइसके।
मोटो भएर कि ठुलो देखेको। स्कुलको छुट्टी छ र?
अँ, स्कुल छुट्टी छ, त्यही भएर।
अनि
के भने दिपा?
अलि दिन बस्छ भनेको।
अँ, बस्छु, छुट्टी छ अब असारको 1 गतेबाट हो स्कुल।
हो।